कोही यार छन् लुच्चा लफङ्गा, कोही मनका जाति। चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथी माथे, सर्टकटमै डिसाइड गर्ने तिनको तिगडम बाजे। चियो चर्चा गर्ने बानी पर्दा फास गर्छन्, एउटोले काम सफल पारे अर्को आँखा तर्छन्। न त कहिल्यै सक्सेस भए न त हुन्छन् फेल, जिन्दगी नै बित्ने भयो गर्दै झाल झेल। न वार न पार न वार न पार।
हेर भाइ, हामीलाई गाउँलेले साह्रै हेपे, पैसा कमाउने उपाय निकाल्नु पर्यो।
त्यही त, गाउँलेले हेपेको देख्दा त मलाई बोराको बोरा पैसा कमाउनु मन छ, तर पैसा पो कहाँबाट ल्याउने हो दिदी? आयो आइडिया, हामी एउटा होटल खोलौँ, त्यसपछि त हामी मालामाल। तर त्यसको लागि पैसा चाहियो, पैसा पो कहाँबाट ल्याउने हो दिदी?
पैसाको चिन्ता नगर्न भाइ, म मिलाइहाल्छु नि।
साँच्ची मिलाउँछस्? ल ल, मिलाउँछस् भने चाहिँ पैसा लिएर आइज, तर रित्तो हात चाहिँ नफर्के। जा जा,
ल तँ यहाँ राम्रोसँग घर हेरेर बस्ने, म गएँ, म मिलाएर आउँछु है।
ल ल ल ल, छिटो आइज गर फेरि।
होइन केटा हो, जे काम गर्दा पनि वार नपार कहिल्यै हुँदैन। यसो आज त रमाइलो गर्ने वातावरण मिलाउन यार।
हो नि बोस, कहिले त रमाइलो पनि गर्नुपर्छ कि कसो गुलेली?
होइन, आज पनि केटाहरू रमाइलो गर्ने भन्छन्। रमाइलो गर्न होटल गइसकेपछि यिनीहरूले कहिल्यै बिल तिर्दैनन्, जहिले पनि मलाई नै लाउने हुन्। यिनीहरूबाट जसरी पनि फुत्किनुपर्छ आज।
ओइ गुलेले के सोचिरा?
होइन साथीहरू, आज मेरो एकदम इम्पोर्टेन्ट काम परेर बाहिर जानुपर्ने भयो। कुनै दिन बसेर रमाइलो गरौँला। म अहिलेलाई लागेँ है त साथीहरू, तिमीहरू बसेर रमाइलो गर है त। है बाई।
ए यसलाई पनि यही बेला काम पर्नु छ। आज एक दिन बसेर रमाइलो गरे भए के हुन्थ्यो, हो कि नै?
हो त बोस, ऊ गएर के हो त, आज मजाले रमाइलो गर्नुपर्छ। हामी दुईजना जाउँ न बोस।
ल हुन्छ, ठिकै छ, दुईजना भयो भने रमाइलो भइहाल्छ नि, म नै त हुने होइन। ल जाऊँ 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 सके जाउँ।
ल जाऊँ बोस।
मेरो पन्डो, हजुर कताबाट आइसक्नु भयो? हजुर त कस्तो ह्यान्डसम क्या, मलाई कस्तो मनपर्छ।
होइन, यति राम्री केटी मसँग मस्की मस्की बोलेकी छ, अनि के हो कुरो? अब चाहिँ केही होला जस्तो छ है। आम्मामा, ल पण्डित तेरो पनि दिन आए जस्तो छ अब। ए हो र नानी, मलाई पनि तिमी अचम्मै मनपर्छ नि।
ए मेरो पन्डु,
के भनेको?
पण्डितलाई मायाले पन्डु भनेको नि। मलाई एउटा समस्या परेको छ, के गर्ने होला?
के समस्या होला त्यस्तो? मलाई भन न, म हुँदा हुँदा तिमीले केही चिन्ता लिनु पर्दैन क्या।
अलिकति पैसा चाहिएको थियो, दिनुहुन्छ?
ए कति जति चाहिएको होला नानीलाई?
त्यस्तै 15-20 हजार जति चाहिएको।
ए ल ल, यो पैसा राख, यति भए पुग्छ नि।
भइहाल्छ नि, म हजुरलाई पछि भेट्छु ल। बाई पन्डु।
ए पण्डित बा, कता जान लाग्नु भएको? एकछिन बस्नु न, सानो समस्या छ, गफ गरौँ।
ल बसौँ न त, बसौँ।
हामीले तपाईँलाई एउटा सानो भिडियो देखाउनु थियो, रमाइलो छ, हेर्ने हो त?
अब कस्तो भिडियो देखाउनु लाग्यो फेरि?
पहिला हेर्नु न, म त थाहा भइहाल्छ नि।
ल रमाइलो भए त हेरौँ न त, हेरौँ।
ल ल त पण्डित, हामी गयौँ।
ए एकछिन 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 हेर, बरु तिमीहरूलाई के चाहिन्छ म दिन्छु, तर प्लिज यो भिडियो पण्डितलाई नदेखाइदियो ल।
पण्डित बज्यैलाई देखाउनु छ। साँच्ची हो, साँच्ची हो।
साँच्ची हो ल, हो।
साँच्चै हो? अलिअलि।
पैसा चाहिएको थियो हामीलाई।
हो ल, चिन्ता नल्याऊ तिमीहरू। ल
ल
ल, यो पैसा राख, तर यो भिडियो पण्डितलाई चाहिँ नदेखाइदियो है।
ल
ल ल ल
ल ल ल त हामी गयौँ बा। ल
ल
ल।
ल जाउँ जाउँ।
होइन ए, आज त मेरो दिनै खराब रहेछ है क्या हो।
ए बजै, के सोच्नु भएको?
होइन हौ लक्ष्मी, यत्रो पैसा त कहाँबाट आयो हौ? पुरा शान्ति चाहिँ हिँडेको छ यस्ता गाउँ गाउँ।
जहाँबाट आयो तिमीहरूलाई के मतलब?
जुली, पैसा कमाउनलाई आइडिया हुनुपर्छ, आइडिया। यस्ता पैसा त कति आउँछन् कति। यस्तो कंगालसँग के कुरा गर्नु?
होइन हौ छोरी, त्यस्तो त नराम्रोसँग भनेर गयो त के रहेछ हौ त्यसको कुरो?
होइन मम, लास्टै हेपेर गयो क्या यसले त। तर यसले चाहिँ राम्रो काम गरेर चाहिँ पैसा कमाएको होइन मम।
त्यो त अब हे हुँदै छोरी, त्यसो गरेर पैसा कमाओस्।
बालै भन नि।
न वार न पार।
आमा लक्ष्मी, तिमीहरूले त होटेलमा खोलेछौ त। आजको खाजा चाहिँ यहीँ खाएर जाउँ मम, ल आउनु।
खाम खाम खाजा यही खाम आज।
हजुरहरूलाई के के चाहियो होला?
दुई हात चिकन चाउमिन लिएर आइज।
हस्। ए दिदी, चाउमिन बनाइदे बनाइदे।
ल ल,
ए जुली, पक पक गर्दा भैँसी भैँसी गनाउँछ त।
ए यो त बफ चाउमिन रहेछ मम।
बफ भन्दा चाहिँ के हो नि फेरि?
बफ भनेकै भैँसीको मासु हो।
भैँसीको मासु? ए लक्ष्मी, तिमीहरू यता आऊ त। हामीले चिकन अर्डर गरेको थियौँ, यो भैँसीको मासु ल्याएर दिने हामीलाई।
यस्ताको होटेलमा कसले खाजा खान्छ? जाऊँ मम, हिँड्नु।
खानु पऱ्यो खानु जाउँ।
ओ दिदी, तैँले यिनीहरूलाई के चाउमिन बनाएर दिए के?
मलाई के थाहा, तैँले चिकन भनिस्, मैले त अरू होटेलमा जस्तो मासुहरू हाल्थ्यो नि त्यही हालिदिएको, मलाई के थाहा त।
हेर हेर यसको बुद्धि, बफ भनेको भैँसीको मासु, चिकन भनेको कुखुराको मासु। यस्तै पाराले त होटल तैँले उँभो लाउली जस्तो छ।
आ ममको कपाल सब फुलेछ यार।
नमस्ते।
नमस्ते।
नमस्ते, बस न, के कामले आयो?
एउटा रमाइलो भिडियो देखाउँ कि भनेर आएको।
कस्तो भिडियो?
रमाइलो छ भने देखा नि त, के ल्याङ ल्याङ गरेर बसिस् नि।
ल हेर्नु,
लौ मोबाइल। ए त्यस्तो पो रहेछ तिनको चर्ती कला, भरे घर त आउन्न यिनको मैले।
ल कुरो यही हो, बुझे भइगयो, हामी त लाग्यौँ।
राम धुलै हानिदिने भएको ल।
यति बेला घर भर्खर मुन्टे, यति बेला घर आउनु त कहाँ गएर आएको र तिमी भन त। कति।
अझै हान्नु मम्मी, अझै हान्नु मम। पातेको बाउ, हान्नु हान्नु।
न वार न पार।
भएर के भयो त? हामी टन्न खाइन्छ, रोइला गरिन्छ, के के खाने हो मागे हुन्छ केटा।
होइन ए साउनी, दुईटा सोल मारेर सितन सितन मिलाएर ल्याऊँ त।
यहाँ तल। भाइ त यो लिएर आइज त।
ल यार जान त आफै म सक्दिनँ।
सितन।
ल ठिक छ। यसो सपेटा सपेटा छैन भने माग्नु केटा।
खोइ अरू छैन के सितन सितन?
कुखुराको सपेटाहरू छैन के? यस्तो के माग्न माग, अर्को एक प्याकमा।
साउनी अझै यहाँ थपौँ त। खै सितन पनि अरू के के छ लिएर?
के छ र जिन्दगी, खाने हो रोइला हान्ने हो नि। केटा खाइयो भने त आज रमाइलो गरेन, ठिक छ नि?
खायो बस, ठिक छ बस।
ए साउनी केही खानु छ तिमीलाई?
हजुर
छैन बस।
ल्याऊ, कति रुपियाँ बिल भयो? बिल चाहिँ ल्याऊ, बिल ल्याऊ।
3250 भयो।
3250 रुपियाँ मात्रै?
हजुर
पैसा नभएको मान्छे होइन नि हामी। ल लिउ न, राख। 3245 मेरो खातामा आएर राखिदेऊ। जाम केटा।
भन बस।
5 रुपियाँ दिएर गयो। यो गाउँमा मान्छे डाकै डाका बस्छन् कि क्या?
ल
ग्राहकहरू पनि सबै एउटै छन् भन।
त्यही त भनेको, यो पाराले चाहिँ हेर दिदी हाम्रो होटल एकदम फर्स्ट आउला जस्तो छ।
त्यस्तै छ।
हामी चाहिँ के रमाइलो नहुने हो र केटा? हो कि होइन?
न वार न पार।
ए पन्टु, हजुर कताबाट आइसक्नु भयो? हजुर कस्तो ह्यान्डसम के, मलाई त कस्तो मनपर्छ।
गुड छ सर।
एकदम
दामी।
नमस्ते।
भएन दाइ।
थुक्दिने थुप्रो
होइन बाहिर थुकिरहेको छु।
छेउमा छुट्या छु।
ल रोलिङ।
को तपाईँ?
आयो आयो।